भन्दा अलिकति एक्स्ट्रा भ्लग लिएर आएको छु आज। अनि सबैजनालाई मेरो च्यानलमा सबैजनालाई welcome छ है। अनि आज चाहिँ म सधैँ अब भ्लग बनाइरहेको होइन, अनि भ्लग बनाएर ऱ्यान्डम मोटो भ्लगहरू अनि प्र्याङ्कलहरू बनाएर आज के एक्स्ट्रा गरौँ न त भने होइन भन्ने सोचाएर साथीले मैले यही रुममा अनि के अरे स्टुडियो बनाउने सोचिरहेको थिएँ कि। अनि स्टुडियो बनाउनु सोचेँ, अनि त्यसपछि अनि आजै स्टार्ट गरिदिउँ न त के हुन्छ र, अलिकति मेन्टेनेन्सहरू नभए पनि आज स्टार्ट गरिदिउँ भने साथीले, अनि यसो सामान्य बनाइदिउँ भने अनि सामान्य सेटअपहरू गरेर अनि आज स्टार्ट गर्न लाग्यो। अनि मेरो बच्चादेखिको साथी हो, अनि उसलाई अब त्यो ठुल्ठुलो सेलिब्रेटी त बोलाउनु सकिँदैन, अब पल्सर दाइले बोलाउँ भने अब अलिकति हाइमा नगएसम्म बोलाउनु अलिकति आफूलाई अड फिल हुँदो रहेछ क्या। अनि त्यो भएर म आफ्नै साथी बच्चादेखिको चड्डीबोली साथीलाई बोलाउँदैछु है। अनि साथीलाई बोलाउनु मन चाहन्छु। साथी ठिक छ यार, अनि धेरै पछि भेटको खुसी भयो। के छ तेरो खबर?
खबर एकदम ठिक छ। अब मलाई पनि खुसी लाग्यो होइन, अब साथीले एउटा च्यानल खोलेको छ। च्यानलमा चाहिँ अब उसले विभिन्न तरिकाको भ्लगहरू, प्र्याङ्क कल्सहरू अनि तपाईँको च्यालेन्ज भिडियोहरू हाल्छ। हाल्छस् होइन?
हाल्छु अभियसली।
हाल्नुपर्छ। सो मैले चाहिँ उसलाई आज मेरो फङ्सन पनि थियो व्रतबन्ध, अनि प्लस मैले मेरो माथिको फ्लोरमा चाहिँ एउटा स्टुडियो खोलौँ न त, फ्लोर त रेडी भइसकेको छ, तर अझै पनि हामीले यो सेटअपहरू गर्नुपर्ने छ, लाइटिङहरू चाहिँ अझै कमी होला हजुरहरूलाई होइन। यो चाहिँ हाम्रो जे होस् एकचोटि चेक भिडियो जस्तो पनि हो। अनि धेरै वर्षपछि हामी फेरि भेट भयौँ, प्लस टू पनि सँगै गऱ्यौँ होइन, अनि प्लस टू पनि सँगै गऱ्यौँ।
प्लस टू पनि ब्याचलरमा चाहिँ अलिकति
ब्याचलरमा चाहिँ उसको अलिकति फ्यामिली इस्युजहरूले गर्दाखेरि ऊ पोखरामै सिफ्ट हुनु पऱ्यो, म चाहिँ काठमाडौँमै बसेँ। अनि after long time he came back to meet me होइन। आइज नि त एउटा मैले चाहिँ एउटा फङ्सन पनि हुन्छ, प्लस तेरो लागि एउटा कन्टेन्ट पनि हो, बसेर हामी गफ गरौँ, केही शब्दहरू कुरा हुन्छ यहाँ। अब हेर्दै जाउँ, हजुरलाई कुराहरू कति रमाइलो लाग्छ कति नरमाइलो लाग्छ त्यसको चाहिँ।
अभियसली।
अनि
अनि साथी यार धेरै पछि भेट्यो, के गर्दैछ आजकल त मैले?
मेरो यस्तै हो फेरि गाइज, माइन्ड नगर्नु होला होइन। अब साथीभाइहरू बिचमा अब तँ र म त भइहाल्छ होइन।
त्यो अभियसली हुन्छ है, त्यसको लागि माइन्ड नगर्नु साथीभाइमा, किनभने बच्चैदेखिको चड्डीबोली साथी हो यार।
अब
अनि चिरमा बस्नु ढुक्क हो, अनि बच्चैदेखिको चाहिँ ल
चियर्स गरौँ भन त।
अब बच्चैदेखिको साथी हो होइन, अनि भेट त भइरहन्थ्यो, अनि तर पनि अब आफ्टर लङ टाइमपछि भेट भयो कि। अनि यसरी अब बस्नु पाएको थियो नि, कुराकानी गरौँ न त। अनि कुराकानी गर्दा गर्दै होइन, अनि भ्लग पनि बनाएको, भ्लगमा एउटा केही क्रिएटिभिटी देखाइदिउँ भन्ने सोचले गर्दाखेरि यो भिडियो बनाएको होइन।
यसलाई भ्लग नभन्नु छ, यसलाई गसिप भनौँ न।
गसिप भनौँ न एउटा, तर क्यामेरा चाहिँ फ्रन्टमा छ कि ब्याकमा छ यार, म अलिकति कन्फ्युजनमा गएँ।
गरौँ न भनेर।
यसले फेरि त्यो अर्कै ठोके जस्तो गर्छ होइन र।
अनि के छ सुशान्त, अब पोखरातिर के कस्तो चल्दैछ?
के हुनु यार साथी, अब यो चुनावी माहौल चल्दैछ। अहिले रिसेन्टली भनेको त्यही अलिकति घन्टीको चाहिँ अलिकति बढी चान्स देखिरहेको छु यसपालि होइन। त्यो चुनावी माहौल सामान्य त्यो यार, अब पहिलाको जस्तो
यसपालि घरकाले के भन्छन् त भोट कसलाई भन्दाखेरि चाहिँ?
भोट त अभियसली अब भन्नु पऱ्यो घन्टीलाई नै हो।
हजुर, किनभने अब नयाँ युवा, नयाँ जोस, नयाँ काम।
अनि तेरो चाहिँ के छ त प्लानिङ, अब कुनमा भोट हाल्ने, तेरो फ्यामिलीको के छ सोचाइ?
अब हाम्रो पनि चुनावी माहौल त चुनावी माहौलै छ होइन। अब हाम्रो प्लस अब अस्तिको भदौ 24 को जुन यो जेनजी आन्दोलन छ, त्यसपछि चाहिँ अब जुन हाम्रो युवा नेताहरू उठ्नु भएको छ, हाम्रो बालेनजी, हाम्रो रविजी होइन, उहाँहरूलाई सपोर्ट गरौँ, अगाडि बढाउँ, देश राम्रो बनाउँ भन्ने सोच। तेरो के छ?
मेरो पनि त्यही हो यार, मेरो पनि त्यही हो। किनभने यस्तो के, अब मेरो ओपिनियनमा होइन, अब राजा र यो घन्टी बिच भएको भए चाहिँ म अवश्य राजा चुज गर्थेँ होइन।
तर त अस्ति आइनस् नि यहाँ, राजावादीको आन्दोलनमा म थिएँ, त थिइनस्।
होइन, मैले चाहिँ उताबाट अलिकति सपोर्ट चाहिँ गरिरहेको थिएँ, केही कारणवश आउनु पाएन होइन। अनि यस्तो हो, राजा र घन्टी बिच भएको भए होइन, मैले अभियसली राजावादीपट्टि जान्थेँ होइन। किन राजा भनेको देशलाई माया गर्ने मान्छे हो है, अहिले जेसुकै भनोस् झोलेहरूले होइन, तर मलाई चाहिँ राजातिर जान्थेँ। तर घन्टी भनेको त अब नयाँ पुस्ता आएको हो नि त, अब बुढापाकाको सबै देखियो होइन, केही गर्न सकेन। अब अहिले चाहिँ अब नयाँ पार्टीलाई दिनु त केही गर्छ कि भन्ने सोचले हो। अनि त्यो अभियसली घन्टीलाई पनि दिनुपर्छ यार, एकछिन मौका चाहिँ दिनुपर्छ।
एकचोटि मौका चाहिँ दिउँ है साथीले। तपाईँहरूले चाहिँ यो पालि चाहिँ नयाँ मान्छे, नयाँ युवा, नयाँ जोस, यति कुरा याद राख्नुहोस् होइन त साथी।
त्यही हो यार। अनि तँलाई के के याद छ त अब मेमोरिजहरू, हामीले टाइम स्पेन्ड गरेको, क्लास ब्याचलरसम्म कम्प्लिट गरेको, के छ प्लानिङ तेरो भन न।
त्यो त अब
के छ सोचाइ प्लानिङ भन्दाखेरि चाहिँ के छ, के के भयो तँलाई, के के याद छ, स्मरण शक्ति कतिको छ तेरो?
भनेपछि अब हामीले अब गुच्चासँगै खेलेको त नभनौँ होइन, गुच्चा त अब बमको पालामा खेल्थे, हामीले बम ब्लास्ट खेल्थ्यो,
गुच्चा गुच्चा बरु यस्तो हो, हामीले चाहिँ के गर्छ त्यो बम ब्लास्ट खेल्थ्यो, चुङ्गीहरू त्यो ट्याक्लाई हो कि के भन्छ नि।
सार्पनर फाइट खेल्यो होइन, वाइल्ड फेरि सब सार्पनर उडाइदिने साथीले होइन, सार्पनर फाइटमा एक्सपर्ट फेरि।
अँ
अनि जे होस् अब त्यो हामीले के भन्छ इरेजरमा पुरा त्यो थम्पिन हालेर बेब्लेड बनाउँथ्यौँ, याद छ तँलाई?
याद छ अभियसली। अनि तँलाई पनि अब प्लस टूको कुरा याद छ होला, त्यो आइसक्रिमवाला जब होइन, अब हामी चाहिँ के अरे त्यो स्कुटर थियो मेरो त्यति बेला एन्टर्क होइन, अनि त्यति बेला गयो त्यो जङ्गलको बाटो नि त किर्तिपुरको त, त्यहाँ सबै कुल्फी राख्ने के, कुल्फीहरू राख्ने।
अब त्यतिखेर कुन चाहिँ? अँ अँ अँ
अनि एकचोटि चाहिँ यस्तो के प्यास पनि लाग्यो, अनि फेरि ढेबा थियो होइन, रोक्राहरू थियो तिनीहरूलाई हामीसँग, तर एज अ फन्नी वेले एउटा मेमोरिज हुन्छ साथी गरिदिउँ न त, पछि यो कुरा सुन्दा रमाइलो हुन्छ भनेर हो कि होइन साथी भन्न, त्यति हामीले खानाले त्यसलाई लस हुन्छ त।
लास्ट प्यास लाग्यो होइन, हुँदैन हुँदैन
त्यही सोचाइले गर्दाखेरि अनि यस्तो गरेको हामी चाहिँ साथीले चाहिँ आइसक्रिम खायो, अनि मैले पनि खाँदै हेलमेट चाहिँ माथि लाएँ, अनि बाइक चाहिँ अलिकति उता साइड आउँछ ल स्कुटर भनेर लगेँ, अनि साथी पनि टुइँ टुइँ साइडमा आयो, अनि बाई बाई गरेर चल्यो होइन त्यो मायालाई।
यस्तो। अब यस्तै हो होइन, यसलाई अब एउटा ब्याड मेमोरिज नभनौँ, अब हामी दुईजनाले क्रिएट गरेको एउटा भनौँ न गुड मेमोरिज पनि होइन, ब्याड पनि होइन, जे होस् एउटा रमाइलो पल थियो त्यो। चुलबुले हामी अब दुईजना होइन, अब फटाइ गर्ने, अब हुन सधैँ हामी फेरि लास्ट बेन्चमै बस्थ्यौँ, हामी कहिले पनि फर्स्ट बेन्चमा चाहिँ बसेनौँ है, ब्याक बेन्चरै हो हामी।
ब्याक बेन्चर हो नि
अनि लास्ट मिल्ने जिग्री हो फेरि, अँ हुन्छ भन्दा हुन्छ भन्ने खालको साथी हो, अनि भाइब्स पनि अति मिल्छ ल ठिक छ नि त भनेर, अब अरू त के नै भनेर होइन र।
त्यही हो। अनि तेरो के कस्तो के गर्दैछ आजकल, कसरी चल्दैछ दिनचर्या?
अब मेरो त यस्तो मजाले एसएलसी दियो, त्यसपछि +2 पनि गरियो, ब्याचलर गर्दै थिएँ, भर्याङ चढ्दा चढ्दै भर्याङै हरायो भने दोस्त यार।
हो र।
फर्स्ट लेभल सेकेन्ड लेभलसम्म चढेँ, थर्ड इयर लेभल र फोर्थ लेभलमा अलिकति सिँढी नभेटाएको हो कि जस्तो लाग्यो मलाई, चढिएन कि।
त्यही त मैले पनि अब तेरो त्यो ब्याचलर फोर्थ इयर त अब जसो जसो कम्प्लिट गरेँ होइन, अब तेरो चाहिँ अब अलिकति उस गाह्रो भयो। अब जो साथी होप एन्ड करेज चाहिँ डाउन गर्नु भएन होइन, अब बिस्तारै हुन्छ, टाइम पनि छ। अब त्यो ए म तल डाउन लेभलमा जान्छु, म तलमा पढेँ 12 बजीसम्म पढ्छु भन्ने त्यस्तो सोच चाहिँ हुनु भएन कि। अब म फेरि रिएक्जाम दिन्छु, अनि एटलिस्ट चाहिँ यस्तो अब यस्तो कि त प्लस टूसम्म गऱ्यो भने ठिकै हो छोडिदिएर होइन, ब्याचलर कम्प्लिट गरेपछि वान इयरको लागि त गर्नै पर्छ साथी यार।
अब अब यस्तो बाहिर जानको लागि पनि त हामीलाई ब्याचलरको सर्टिफिकेट चाहिने रहेछ है।
अहिलेको टाइममा चाहिँ चाहिन्छ साथी अभियसली, कि त प्लस टू गरेर छोडिदिएको भए सकिहाल्थ्यो होइन। अब तैँले त 3 इयर्स कम्प्लिट गरिस् नि त, अनि लास्टमा फोर इयर्समा त अब त्यो त कम्प्लिट गर्नै पऱ्यो अब साथी, एक वर्ष त अब।
अँ अब हेरौँ, घरकाले पनि जे होस् होइन, अब झुन्डेर भए पनि दे नि त भने होइन, झुन्डिदिउँ न त, मिलाएर बुझ्नुपर्छ साथीभाइहरू, मिलाएर बुझिदिउँ।
अँ अँ
अनि के छ त सुशान्त सर, अब घरतिरको हालखबर? अब अस्ति मैले हजुरबाको डेथ सुनेको थिएँ होइन, आउन पाइनँ किनभने अब टाढा थियो मलाई पनि।
त्यो त साथी यस्तो भयो कि हजुरबा पहिलेबाट मुटुको रोगी होइन, अनि औषधि पनि टाइममा यस्तो खुवायो भने अनि उता गएर फालिदिने कि औषधि नखाने।
नखाने,
अब त्यो बुढो भएपछि अब त्यो आयुर्वेदिकले चल्छ मलाई, डक्टरी औषधि खुवाए भयो भनेर।
चाँडै जाउँ भन्ने सोच रहेछ हजुरबाको चाहिँ,
अँ हजुरबालाई पनि जसो हुन्छ मरौँ म, अनि शान्ति पाइन्छ भन्ने टाइपको सोचाइको रहेछ होइन।
बरु शान्ति पाइन्छ।
अनि जति बेला पनि नसकेको बेला पनि नजानु न हजुरबा काम गर्न भन्यो भने नसक्दा मर्ने भन्दै थियो, उखालै नगरी झार्नु थाल्यो कि। अनि एकदम विक हुँदै जानु, अनि त्यसको त्यो असारबाट चाहिँ पुरै टोटल्ली त्यो हड्डीहरू करङहरू देखिने कि, पुरै त्यो मासु नै हराएको जस्तो भएको। अनि यस्तो त्यो चल्नै नसक्ने, दिशा पनि त्यही हुने यत्तिकै, पिसाब पनि यत्तिकै हुने, त्यस्तो टाइपको भयो। अनि एकदम नरमाइलो लागिरहेको थियो। अनि म चाहिँ उखुको जुस लिउँ भनेर, खास मेरो घर बुढानीलकण्ठ नि त, अनि दमौली जाने भनेर म चाहिँ उखुको जुस लिन गएको थिएँ। उखुको जुस लिन जाने बेला ठ्याक्क कल आयो भाइको। भाइले के भन्यो भने सुशान्त यहाँ यस्तो भयो, हजुरबाको त सास, त्यसले प्रपरली पनि भनेन कि आत्तिन्छ भनेर होला, अनि सास के भयो के भयो भन्यो। अनि मैले बुझिसकेँ कि, अनि मैले बुझिहालेँ कि ल हजुरबालाई यस्तो भएछ। म फ्रस्ट्रेसन भएर बाइक नन रफ्तार कुदाएँ होइन, एक्सिडेन्ट पनि हुनु खोज्यो कतिचोटि मेरो होइन, त्यो तनावमा कि। अनि घर पुगेँ जसो जसो, घर पुग्दा त डाइरेक्ट हेर्दा त हजुरबाको डेथ त्यो सुतार राखेको कि आँगनमा, सक भएँ।
अब आँसु चाहिँ आएन साथी, म किन झुट बोल्नु होइन, त्यो टाइममा मन चाहिँ नरमाइलो भयो।
होइन, छोरा मान्छेको मन भनेको ढुङ्गाको भन्छन् प्रायः सबैले, तर आफ्नो आँसु चाहिँ हामीले अब देखाउँदैनौँ भनौँ न अरूलाई।
देखाउँदैन हो, त्यो चाहिँ हो। अनि मन चाहिँ सबभन्दा बढी
भनेपछि त्यो सबैभन्दा नराम्रो छेड भनौँ होइन त।
किनभने मलाई एकदम माया गर्ने हजुरबा होइन, अनि कहीँ गए पनि अब हेर्ने के, हेरेर बाटो कुरेर कतिखेर आउँछ भने हेरिबस्ने, कतिखेर जान्छस् बाबु भने त्यो टाइपको थियो कि। डगी पनि आएछ है।
अनि
अनि त्यही हो, ल लिनु त्यो डगीलाई अब त्यहाँ राख्नु त साथमा,
मोटु यहाँ उता आइज,
डगीलाई साथमा राख्नु यसो।
अब यहाँ
डगी ल नो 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 खाँदैन, एउटा दिन दिनु न
नो खाँदैन यार, पिरो खान्न।
हो, यो चिज स्पाइसी पनि छैन नि त।
जो बाहिर जो बाहिर जाऊ।
होइन नि, राख राख, बोला न बोला राख, के भयो होइन, राख्न अलिकति मिलाएर दिनु।
होइन ठिकै छ। मोटु आऊ, आऊ, आइज आइज आइज, मिलाएर बुझ्छु। मोटु आऊ यहाँ,
अलिकति यहाँ डगीले डिस्टर्ब गरेँ कि डगीलाई, अब त्यहाँ बस भनिदिएको, कपीमा टेक्दैन है साथी, उताबाट
यताबाट आइज, उताबाट आइज नि त। यस्तै हो, अब घरमा पेट्स पालेपछि होइन, अब मजाले कुरा पनि हुँदैन, अब यस्तै हो।
फेरि कस्तो कि अब यहाँ पोडकास्टको लागि स्टुडियोको अलिकति डोर चाहिँ हामी त्यस्तो लक गरेन, अनि डोर लक नगरेपछि अनि के अरे अलिकति धकाल धुकुल गरेर आयो मोटो है।
ठिक छ, उसलाई पनि भिडियोमा फुटेज लिन मन लागेको रहेछ, आइदियो।
मिलाएर होइन, यो सबभन्दा ब्याड पल भनेको ब्याड मेमोरी ब्याड टाइम भनेको त्यही थियो यार, गर्छ वृद्धाश्रम राखिदिने होइन, त्यस्तो देखिन्छ आफ्नो छोराहरू। मलाई चाहिँ फेरि बुढापाखा अनि बच्चाहरू देख्यो भने होइन एकदम माया लाग्छ। अनि हरेक कुराको मेरो जस्तो जहाँसम्म मलाई मेरो मनले कि होइन के भन्छ भने मेरो कारणले कोही दुःखी भयो भने होइन, यो डाइलग भिडियोले पनि भनेको होइन, तर भिडियोले पनि भनेको, तर मलाई चाहिँ मेरो ओपिनियनमा पनि त्यही लाग्छ कि अब मेरो कारणले कोही दुःखी हुन्छ भने सबभन्दा बढी पीडा मलाई नै हुन्छ कि, त्यो टाइपको थट भएको मान्छे हो। अनि त्यो मेरो ब्याड टाइम त्यही हो यार। अनि अहिले चाहिँ रिसेन्टली भनेको यस्तै भ्लगिङहरू गरिरहेको छु। नेक्स्ट
अब यस्तै हो, अब माइन्डलाई अलिकति रिफ्रेसमेन्ट गराउन, अब केही समथिङ नयाँ चेन्जेस गरौँ भनेर तैँले भ्लगिङ सुरु गरिस् होइन।
माइन्ड रिफ्रेसिङ गरौँ भनेर साथी, तर आजकल चाहिँ रिसेन्ट यो टाइममा चाहिँ होइन म नै ह्याप्पी फिल नभए जस्तो हुने जता गए पनि होइन, अनि अलिकति फ्रस्ट्रेट भयो जस्तो हुने, अनि केही कुरा आफूले मन लागेको ठाउँ गए पनि होइन, ल पर्मिसन पाएँ घरबाट होइन, पाए पनि म गएँ भने पनि मलाई चाहिँ अलिकति त्यस्तो पहिला जस्तो एक्साइटमेन्ट रमाइलो लाग्दैन कि। अब पहिला पहिला बिहे भयो भने के अरे ओहो यसको बिहे जाऊँ न त भन्ने टाइपको फिल हुन्थ्यो भने अहिले चाहिँ त्यो कुरामा इन्ट्रेस्टै लाग्दैन कि, सकभर जानै नपरोस् जस्तो लाग्ने कि। अनि त्यसले के छ सुना आजकल त के छ खबर तेरो, सुना नि त बेबी।
त्यही हो, अब ब्याड कुराहरूलाई अब एकछिन हामीले सोच्यौँ, कुरा गऱ्यौँ होइन। यो विषयमा चाहिँ अब मैले खास आज कुरा ननिकाल्नु पर्ने हो, तर धेरै भएको थियो हामीले कुरा नगरेको। अनि मैले पनि उसको त्यो ब्याड मुमेन्टमा चाहिँ म उसँग हुन सकिनँ, अनि त्यही भएर हामीले सानो एउटा कुराकानी भयो। अब अरू त त्यही हो यार मेरो।
र म फाइनली पोडकास्ट पनि सकेर यहाँ तल साथीको रुममा आइसक्यो। साथी यता फोनमा बोल्दैछ है।
भर्खर त्यो साथीसँग यसो माथि एउटा प्रोग्राम थियो, त्यो प्रोग्राम भ्याएर तल आएँ।
अनि त्यही हो, साथी यतातिर छ, म यता छु है। अनि एकदम थकाइ लाग्छ, अनि थकाइ लाग्छ, अब रेस्ट गर्नुपर्ने हुन्छ चटपारामा। अनि अन्तिम समय हेर्नु भने thanks for watching. अनि कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। लभ you all, Jay Nepal है त गाइज।